हस्, धन्यवाद सम्माननीयज्यू। प्रश्नकर्ता माननीयज्यूहरूलाई पनि हार्दिक धन्यवाद। पहिलो कुरा, राष्ट्रपतिको चुनाव मार्च 9 मा हो। म चाहिँ यो भ्रमण सकेर मार्च 7 मा आउने प्लान थियो। अनि प्रधानमन्त्री चाहिँ दोहाबाट मार्च 6 मा फर्किने प्लान थियो। त्यसले गर्दाखेरि राष्ट्रपतिको चुनावमा हाम्रो उपस्थिति रहने सुनिश्चित गरेरै हामी हिँड्न लागेका थियौँ। पछि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ म तयारी गर्नुपर्ने भएको भएर म जान नसक्ने भएँ, उप प्रधानमन्त्रीलाई पठाउँछु भनेर मलाई फोनमा जानकारी दिनुभएको हो हिजो बिहान। मेरो त म फर्केर आउने नै कुरा थियो। त्यो भएर अब यो यसै प्रष्टीकरण दिएँ मैले। अब यो नेपालबाट मानव तस्करहरूले महिलाहरूलाई विदेश लगेको भन्ने कुरा चाहिँ रसियाकोमा मलाई त्यस्तो धेरै अहिले थाहा भएन, मैले चेक गर्नै पर्छ माननीयज्यू। तर यस्तै खालको सूचना मैले दिल्लीबाट चाहिँ पाएको हो। 12 जना महिलाहरूलाई दिल्लीमा थुनेर राखिएको अवस्था थियो मानव तस्करहरूले लगेर। अनि त्यसमा चाहिँ हामीले त्यहाँको नियोगलाई फोन गरेर त्यहाँको नियोगबाट श्रम सहचारी गएर उद्धार गरेर नेपाल पठाइसकेको अवस्था पनि छ। 12 जनालाई नेपाल पठाइएको र तिनीहरूको नेम लिस्ट सहित यहाँ आएर पुगिसकेको सूचना पनि हामीले लिएका छौँ। त्यसले गर्दा यो चाहिँ मैले अघि नै भने नि, राहत उद्धार गर्नुपर्दो रहेछ परराष्ट्रले भनेर, त्यसको एउटा उदाहरण यो पनि हो। यस्तो धेरै आउँदो रहेछ, यो पनि मेरो पनि अनुभव हो। अनि संसदमा यस्तो सम्बोधन पहिला किन भएन भन्ने कुरामा चाहिँ जहिले पनि मलाई राष्ट्रिय सभामा आएर आफ्ना कुरा राख्न त मन लाग्यो कि, तर यसको परिणाम आएपछि जान्छु, यसको परिणाम आएपछि जान्छु भनेर परिणाम पर्खिँदा पर्खिँदै समय गएको पनि हो। र अब 2 महिना चाहिँ कम्तीमा सकेपछि चाहिँ आएर प्रस्तुत गर्छु भन्ने एउटा मनमा लागेको पनि थियो। यो पेरियोडिक रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरामा म स्वीकार गर्छु। त्यसपछि अब पासपोर्टको लिङ्कहरू नखुल्ने चाहिँ हाम्रो सिस्टमको समस्या हो। त्यसले गर्दा यो सिस्टमलाई स्ट्रेन्थेन गर्नको लागि टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ। फेरि केही नयाँ उपकरणहरू पनि ल्याउनु पर्ने र त्यो जुन सिस्टम हामीले इस्टाब्लिस गरेको छौँ त्यो सिस्टमको क्यापासिटी र अहिलेको डिमान्ड मिल्दैन। त्यो मिलाउनको लागि चाहिँ हामीले सिस्टमलाई नै ठुलो बनाउनु पर्ने रहेछ र त्यसको लागि हामी अहिले चाहिँ टेन्डरमा गएका छौँ। तर सर्ट टर्म मेजर चाहिँ के गरेका छौँ भनेदेखि सबैले एकैचोटि भोलिकै लागि चाहिँ डेट लिन्छु भन्दाखेरि सिस्टम ह्याङ हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले सबै जिल्लामा र काठमाडौँमा डिपार्टमेन्टमा पनि 30 दिनको म्याद राखेर खोलिदिएपछि अहिले धेरै सहज भएको छ। किनभने अहिले चाहिँ त्यो 30 दिनको म्यादमा चाहिँ जहिले पनि उहाँहरूले चाहिँ अपोइन्टमेन्ट लिन पाउने अवस्था चाहिँ हामीले बनाएका छौँ। तर सिस्टम बेला बेला अहिले पनि ह्याङ हुन्छ, त्यो अवस्था हो। तर यसको लागि टाइम पनि लाग्छ हजुर। अनि विदेशमा बसेकाको पासपोर्टको समस्यालाई मैले अघि पनि छोटो रूपमा भने, विदेशमा बसेको नेपालीहरूको धेरै ठुलो समस्या थियो। विशेष गरिकन पोर्चुगलको त हामीले एड्रेस नै गरिसक्यौँ। पोर्चुगलका मान्छेहरूले नियर बाई जुनसुकै कन्ट्रीबाट पनि उहाँहरूले पासपोर्टको सुविधा लिन सक्नुहुन्छ र काठमाडौँबाट 2 जना, फ्रान्सबाट 1 जना गरेर 3 जनाको टोली उपकरण सहित हामीले पठाउने निर्णय पनि गरिसकेका छौँ। त्यहाँ त्यो पत्र पनि गइसकेको छ। त्यसले गर्दाखेरि त्यो समस्या समाधान हुन्छ। अर्को चाहिँ अब एउटा देशबाट अर्को देश पासपोर्ट बनाउनै जानुपर्ने अथवा एउटा सहरबाट अर्को सहर दिनभरि जानुपर्ने बाध्यता छ अहिले। त्यसैलाई चाहिँ निराकरण गर्नको लागि महावाणिज्य दूतहरूलाई परिचालन गर्ने भनेर सैद्धान्तिक निर्णय भएको छ। तर महावाणिज्य दूतलाई परिचालन गर्ने भनिसक्दाखेरि हामीसँग उपकरण चाहियो। उपकरण चाहिँ एक्स्ट्रा यहाँ छँदै छैन। त्यो भएपछि फेरि हामी टेन्डरकै प्रक्रियामा गएर अल्झेका छौँ। टेन्डरको पनि स्वीकृति भइसकेको छ, जाने भनेर निर्णय भइसकेको छ। अब प्रक्रियामा गएर यो समस्या पनि समाधान हुन्छ। मैले अघि नै भने केही सर्ट टर्म मेजरहरू छन् जसको चाहिँ उपलब्धि देखिन्छ र लङ टर्म मेजरहरू हामीले चाहिँ सुरु गरेका छौँ, निर्णय गरेका छौँ नीतिगत रूपमा, र त्यसको चाहिँ प्रभाव देखिनको लागि समय लाग्छ, किनभने प्रक्रिया पुर्याउनु पर्ने आवश्यकता छ। मैले यति नै यहाँहरूको प्रश्नको यति नै जवाफ दिन्छु। धन्यवाद।